Good morning, good afternoon, good evening, नमस्ते सबैजनालाई। धेरै धेरै स्वागत छ सावित्री मल्लको अर्को भिडियोमा। मैले आजको भिडियोमा तपाईँलाई के देखाउन चाहन्छु त भन्दाखेरि, हेर्नुभयो भने हामीले आज यो स्पेसली मन्डे 9 डिसेम्बर यो जोनलाई हामीले मजाले के गर्यौँ, सेल गऱ्यौँ। लिटरली स्टुडेन्टहरूले 140 पिप्स क्याच गर्यो, तर मैले सकिनँ त्यत्रो, किनभने मैले मिस गरेको थिएँ इन्ट्री। तर बाइकको इन्ट्री चाहिँ मैले मिस गरिनँ। हेर्नु भने 143 40मै म क्लोज गरेको थिएँ, किनभने यो लेभलभन्दा माथि म बसिनँ। अनि अहिले फेरि हामी कहाँ छौँ त भन्दाखेरि कन्सल्टेसनमा छौँ है। यो कुरा तपाईँलाई मैले किन देखाउन चाहन्छु त भन्दाखेरि strategy literally what works mostly in the market, जे कुरा मार्केटमा काम गर्छ त्यो कुरा मात्रै मैले देखाइरहेको छु तपाईँलाई। देख्नुभयो भने यहाँनिर अब मार्केटले के गर्छ भने हामी यतापट्टि यो बुलिस यत्रो यो ठुलो क्यान्डलले गर्दा we are expecting market to go higher. अब त्यो पनि we have some resistance zone here, यहाँ रेसिस्टेन्ट एरियाहरू छ, त्यो एरियालाई हामीले के गर्न सक्नु पऱ्यो भने त्यसलाई ब्रेक गर्न सक्नु पऱ्यो। अब मार्केटको हाम्रो अब मेन हामीले मार्केटमा के हेर्ने त अब भन्दाखेरि ओके मार्केट कतातिर फोर्सफुल्ली जान्छ त, यो एरियालाई ब्रेक गर्यो भने हामी कहाँ पुग्छौँ। लिटरली यो भनेको तपाईँलाई देख्नुभएको छ। अर्को एउटा यो पनि छ, एउटा वान फर्स्ट यो भयो, सेकेन्ड यो छ, अनि त्यसपछि थर्ड फेरि हाम्रो यहाँ छ है। अनि त्यसपछि यदि यसले दुइटै ब्रेक गरेर माथि गयो भने त like we are flying, we will be flying, होइन, we will be flying. तर त्यति चाँडै फ्लाइ पनि हुँदैन मार्केटले। डिपबाट तपाईँले बाई गर्नुभएको छ भने धेरै राम्रो, तर यो एरिया चाहिँ के थियो त आजै पनि हामीलाई राम्रो बाईको अपर्च्युनिटी दिएको छ मार्केटले। यो चाहिँ अल टाइम हाई जाने मार्केटको एउटा मुभ पनि हुनसक्छ है गाइस, एकदमै नो डाउट एबाउट it. किनभने हामीले मार्केट सिधै तल गयो, डोनाल्ड ट्रम्पको हाम्रो अफकोर्स ट्रम्पको राज्यमा आएपछि हाम्रो डलर चाहिँ एकदम विक भएको थियो, डलर स्ट्रङ भएको थियो, सरी डलर स्ट्रङ भएपछि हाम्रो के हुन्छ त भन्दाखेरि गोल्डले most of the time buy नै गर्छ। अहिले डलर हाम्रो आज एकछिन सेल गर्दाखेरि स्ट्रङ भएको थियो, अहिले फेरि हामी बाई पनि गऱ्यौँ सेल पनि गऱ्यौँ, हामी दुइटै कुरा गऱ्यौँ। तर अहिले हेर्नुभयो भने यो स्ट्रेन्थ चाहिँ अलि हामीले हेर्दाखेरि पाँचवटा भन्दा माथि भयो भने त्यो स्ट्रङ नै मानिन्छ है। त्यही भएर अहिले हेर्नुभयो भने हाम्रो चारवटा मात्रै छ भनेपछि गेटिङ अलिकति विकर हुँदै गएको छ होइन। त्यो विक भयो भने के हुन्छ त, त्यही भएर गोल्डले हामीले हेर्नुभयो भने यत्रो तल आएर पनि मार्केटले पुस गरेर गयो। हामीलाई 4 घन्टाकोमा हामीलाई के बनाएको छ, you know what is what, के यो के खालको क्यान्डल हो तपाईँलाई थाहा छ अलरेडी। भनेपछि जब तपाईँले मार्केटमा अब त्यो भन्दैमा मार्केट तल आउँदैन भन्न मिल्दैन है फेरि, because higher time फ्रेमले के गर्छ त, हामी अझै पनि यो एरियाबाट तलै छ एनालाइसिस गर्दा है। बाई the way तपाईँहरूलाई मैले लाइभ एनालाइसिस गरेर देखाउँदैछु। अब त्यही गर्नु कि हामी last Friday why what a beautiful move guys, होइन। लास्ट फ्राइडेको मुभ तपाईँले देख्नुभयो भने exactly who the hell can do this, कसले गर्न सक्छ कि तपाईँलाई लाइभ मार्केटमा अब यो बाई गर्नु अब सेल गर्नु भनेर मार्केटले तपाईँलाई त्यस्तै खालको एक्ज्याक्टली मुभ दिएको छ। त्यसको लागि मैले तपाईँलाई I will take you to the भिडियोमा लिएर जान्छु तपाईँलाई। प्रोभाब्ली तपाईँले अलरेडी हेर्नु भएको छ, मेरो च्यानलमा जानु र त्यो भर्खरले रिसेन्ट लाइभ भिडियो हेर्नुभयो भने तपाईँलाई थाहा पाउनुहुन्छ है त। अब त्यो भन्दैमा गाइज एक्साइटेड, किनभने हामीसँग 14 अफ डिसेम्बरमा अर्को ब्याच सुरु हुँदैछ। यदि तपाईँलाई पनि सिक्नु छ भने आउनु, हाम्रो फिडब्याकहरू एकदम पोजिटिभ छ। धेरैभन्दा धेरै स्टुडेन्टहरूले जे खोज्न आउनुभएको थियो यो थ्रुबाट उहाँले चाहिँ लर्न गर्नुभएको छ, अर्न पनि गर्नुभएको छ। तर एउटा कुरा के ग्यारेन्टी दिन्छु भने के कुरा ग्यारेन्टी छैन यसमा भने यदि तपाईँलाई अलिक बढी समय लाग्न सक्छ त्यो भन्दैमा मैले तपाईँले कम्प्लिटली सिक्न सक्नुहुन्न भने मैले भन्दिनँ। मलाई पनि थुप्रै वर्ष लागेको गाइज प्रोफिटेबल हुनलाई। I still do silly mistake. मेरो ग्रुपमा हेर्नुभयो भने स्टुडेन्टहरू मभन्दा बेटर भइसक्नु भएको छ। ओ my God, त्यो हेर्दा यति खुसी लाग्छ नि, लाइक not every one, जसले टाइम दिनुभएको छ, जसले डेडिकेसन दिनुभएको छ, जसले एउटा उहाँले मैले भनेको कुरा ग्रास्प गर्नुभयो, उहाँले चाहिँ साँच्चैको यस्तो राम्रो गर्नुभएको छ। त्यही भएर तपाईँलाई मैले के भन्छु त भन्दाखेरि यदि साँच्चैको ट्रेडिङलाई मास्टरी गर्न चाहनुहुन्छ भने प्लिज टाइम चाहिँ दिनु, एटलिस्ट केही समय टाइम दिनु होला। केही समय टाइम किन दिनु त भन्दाखेरि यति चाँडै म्याजिकल हुने कुरो होइन यो। यसमा के चाहिन्छ त, यसमा नम्बर वान तपाईँले चार्टिङको टाइम दिनु पर्यो है, चार्टिङको टाइम दिनु पर्यो नम्बर वान। त्यसपछि तपाईँले के गर्नु पर्यो, त्यसपछि तपाईँले एउटा चार्टलाई जस आफ्नो तरिकाले पढ्न जान्नु पर्यो। किनभने हेर्नु, मैले जुन पढ्छु, मेरो चार्ट हेर्ने स्टाइल र तपाईँको चार्ट हेर्ने स्टाइल डेफिनेटली फरक हुन्छ, किनभने हामी दुईजनै फरक फरक इन्डिभिजुअल हौँ। हाम्रो सोचाइ फरक छ, हाम्रो इमोसन्स फरक छ, हाम्रो साइकोलोजी फरक छ र हामी इन्डिभिजुअल, हाम्रो डिएनए नै फरक छ, होइन? अब त्यो भन्दैमा ह्युमन बिइङको डिएनए एक नासको हुन्छ, तर इन्टेलेक्चुअल जुन छ नि, हामीले जुन माइन्डले गर्ने काम चाहिँ हामी डिफ्रेन्ट तरिकाले गरेका हुन्छ, किनभने हाम्रो सोचाइ फरक छ नि त, होइन र? त्यही भएर गाइज, म एकदम एक्साइटेड छु, किन जतिजना ट्रेडरहरू अहिलेसम्म आउनुभएको छ हाम्रो कोचिङ प्रोग्राममा, उहाँहरूले साँच्चैको पोजिटिभ फिडब्याक, त्यसले गर्दा म मैले अझ कहिलेकाहीँ के भन्छु त भने आफूलाई, मैले किन यसरी राति 12 बजेसम्म कहिलेकाहीँ म पढाएर बसिरहेको हुन्छु, because I want to give value to community. Honestly भन्दाखेरि यो टाइम जुन मैले यसरी बसेर पढाइरहेको छु, मैले वेबसाइटमा, कुनै वेबसाइटमा मेरो रेकर्डेड भिडियोहरू राखेर हजुरहरूलाई ल this is the course you can buy, अरू मैले कुनै बुक नै मैले स्ट्राटेजी नै पुरा लेखेर स्ट्राटेजीको बुक बनाएर मैले तपाईँलाई नेपालीमा मैले फालिदिएँ भने के त्यो युजफुल हुन्छ भने प्लिज त्यो पनि I can do that too. तर अहिले केही समयलाई म I'm really enjoying it, किनभने प्यासनेट भएर मैले पढाइरहेको छु र स्टुडेन्टले धेरै धेरै इन्फो, धेरै धेरै बेनिफिट लिइरहनु भएको छ। स्पेसली युट्युब च्यानलबाट पनि कतिमा फ्रीमा नै उहाँले कति राम्रो इन्फर्मेसन पाइराख्नु भएको छ। त्यही भएर त्यस्तै फ्री इन्फर्मेसन पाउनु छ भने प्लिज सब्सक्राइब गर्न र तपाईँले बेल त्यो आइकन दबाउन चाहिँ नबिर्सिनु होला, किनभने एभ्री सिङ्गल विक नयाँ भिडियोहरू आइरहेको हुन्छ, मैले अपलोड गरिरहेकै हुन्छु। अनि धेरै भिडियोहरू अपलोड गरिसकेको हुनाले अहिले चाहिँ लिमिटेड तपाईँलाई मैले एनालाइसिसको भिडियोहरू हुन्छ र तपाईँको इन्ट्री मोडल। अनि हाम्रो अब स्पेसली सिधै भन्दाखेरि एकजना स्टुडेन्ट मलाई के भन्नुभयो भन्दाखेरि, तपाईँले पहिला की लेभलको बढी कुरा गर्नुहुन्थ्यो, आजकल की लेभल भन्दा नि अर्कै कुरा आयो। तपाईँलाई थाहा छ यो मार्केट एभ्री डे इभल्भिङ छ। अब त्यही की लेभलमै ट्रेड गर्नेहरू कति फेल भएका छन्, कति त्यही आइसिटीमा ट्रेड गर्नेहरू फेल भएका छन्, कति त्यही प्राइस एक्सनमा ट्रेड गर्ने फेल भएका छन्, हो किन भन्नुहोस् त? कति अब त्यही इन्गल्फ थ्योरीमा ट्रेड गर्ने फेल भएका छन्, कति अब let's not talk त्यहाँ कति छ, कति सपोर्ट रेसिस्टेन्टमा ट्रेड गर्ने फेल भएका छन् है, कति अब market model maker strategy trade गर्ने फेल भएका छन्, कति silver bullet strategy trade गर्ने फेल भएका छन्। भन्न खोजेको के त भन्दाखेरि यसमा त्यो मान्छेले मात्रै सक्सेस पाउन सक्छ जो मान्छेले आफ्नो स्टाइललाई पत्ता लगाउन सक्छ। भनेको तपाईँले मेरै स्टाइल कपी गर्नु, तर तपाईँले त्योभन्दा पहिला आफ्नो मार्केटलाई हेर्ने स्टाइल चाहिँ तपाईँले कस्तो खालको मैले मार्केटलाई मैले लिन चाहन्छु त। अब अहिले भर्खरै 2 हप्ता भयो क्या नयाँ स्टुडेन्ट आउनुभएको छ, उहाँले चाहिँ ओ my God पहिलाभन्दा मेरो पर्फर्मेन्स एकदम राम्रो भएको छ म्याम, त्यो भन्दाखेरि I really feel so glad. त्यही देख्न चाहन्छु, त्यही सुन्न चाहन्छु, उहाँहरूको सक्सेसको उत्तर उत्तर प्रगतिको कामना गर्दछु मैले। त्यो भन्दै गाइज एकदम सानो सर्ट एन्ड स्विट भिडियो के को लागि त भन्दाखेरि हामी आज 9th, यो चाहिँ आज 9th of आजको डेट लिटरली हेरेर देखाउन खोजेको तपाईँलाई 9th of December, अनि अहिले चाहिँ हाम्रो लन्डन सेसन भइरहेको छ। अब what may happen in gold, गोल्डको सेनारीमा हामीले सेल पनि गऱ्यौँ, बाई पनि गऱ्यौँ। कतिजनाले आज बाई, यो आजको मुभ हो गाइज, यो सबै होल मुभ आजको है। हेर्नु त कस्तो राम्रो मुभ दियो कि आज यो पुरै total from here. By the way यो चाहिँ हाम्रो लास्ट विक क्लोजिङ थियो, त्यो चाहिँ 33मा क्लोज भएको थियो, तर फर्केर आएर माथि कहाँ गयो हाम्रो 48मा गएर त्यो चाहिँ एक लिटरली मार्केटले ओपनिङ नै त्यहीँबाट गरेको थियो। भनेको बिचमा लिक्विडिटी वाइड ठुलो ग्याप थियो, त्यो ग्याप फिल गर्न आउनु पर्ने थियो, फिल गर्न आयो। त्यसपछि के भयो, ग्याप भनेको इम्ब्यालेन्स थियो यहाँनिर। जब कुनै एरियामा ट्रेड हुँदैन त्यो मोस्टली त्यो एरिया चाहिँ फिल हुन मार्केटले आउनुपर्छ, टेक्निकल्ली आउनुपर्ने हुन्छ। तर कहिलेकाहीँ आएन भने पनि त्यसमा कुनै अचम्म मान्नुपर्ने कुरा चाहिँ छैन, किन मार्केटमा सबै सधैँ हुँदैन, त्यो त्यही दिन नभएर 4-5 दिनपछि हुनसक्छ, बुझ्नुभयो नि। त्यही भएर प्यासेन्स। अब यहाँनिर हामीले यो एरियामा बाई, मैले यो एरिया त मैले बाई गरेको थिएँ, यसको चाहिँ मेरो डिलिट भइसक्यो एनालाइसिस। अनि त्यसपछिको मार्केट चाहिँ सेल पनि गर्यो, बाई पनि गर्यो। बाई the way मैले तपाईँलाई यो हाम्रो if I can so हाम्रो यो ग्रुप छ एउटा, उहाँहरूले त्यो जुन एनालाइसिसहरू पठाउनु भएको छ, my god it's really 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 crazy, really really crazy है त। अब त्यो देखिन्छ कि देखिन थाहा छैन, यहाँनिर देख्न लाइभ च्याटमा हेर्नुभयो भने ओके यहाँनिर देख्नुभएको छ, hopefully you can see my screen है। यहाँनिर यहाँ थुप्रै हुनुहुन्छ, यहाँ हाम्रो सेल बाई सेल बाई। मेरो चाहिँ आज यहाँ कतिजनाले यहाँ हेर्नुभयो भने त्यो यहाँनिर अझ के भनेको छ, यहाँ मेरो चाहिँ टिपी हिट गर्न लाग्थ्यो, लिटरली मैले एकदम सानो लट साइजमा एकछिनमा यो MT5मा गरेको थिएँ, टिपी ठ्याक्कै यहाँ थियो, इन्ट्री धेरै स्नाइपर इन्ट्री लिन सकिनँ। कतिजनाले यहाँ बनाउनु भयो एकैछिनमा $158। त्यो भन्दै गाइज, यो चाहिँ हाम्रो एउटा इन्टरनल ग्रुप हो जहाँ स्टुडेन्टहरूले आफ्नो एनालाइसिस, आफूले लिएको ट्रेडहरू लिन, उहाँहरू सबै एक महिना, कोही 2 हप्ता, कोही चाहिँ उहाँहरू पहिला पुरानो 6 मन्थ्सको कोर्स सिद्धिसकेपछि बसिराख्नु भएको छ। त्यो भन्दै यहाँनिर फेरिबाट मिलोङ भाइ, ओके, भेरी गुड, कङ्ग्रेचुलेसन भाइ, उहाँले इन्ट्री लिनु भइसकेछ। विशाल घिमिरे भाइले पुरा यहाँनिर उहाँले आफ्नो very risky, could do anything following यहाँनिर, ओके, भेरी भेरी नाइस भनेको यसरी उहाँहरूले आफ्नो जस्ट प्रफिट चाहिँ ग्र्याब गरिराख्नु भएको छ। कति धेरै मैले कति ब्लक गर्छु गाइज, हेर्नु त यहाँ म्यासेजहरू कति छ। सबै चाहिँ कस्ता मान्छेहरू त भन्दाखेरि म जमानामा के गरेको थिएँ त भन्दाखेरि कुनै भनौँ न एउटा उसमा के भन्छ त्यसलाई, अकाउन्ट म्यानेजरले मेरो चाहिँ अकाउन्ट एकचोटि कताबाट मैले दिन पुगेँ। त्यो पनि मलाई एकदमै डेस्परेट थियो, I wanted some money, तर it will never work. सिधै भन्दाखेरि it may work for certain period of time, तर if you want to really master the skill, you have to deep dive yourself. तपाईँ आफै नै मिहिनेत गर्नुपर्ने हुन्छ। मैले जति टाइम र यो डेडिकेसन यो मार्केटमा दिएको छु, प्रोभाब्ली एज सोफा अहिलेसम्म नेपालीहरू मध्ये यति गर्नु भएको छ, म एकदमै खुसी छु तपाईँहरूको लागि। गर्नु होला, सबैले गर्नु होला भन्छु, तर एटलिस्ट कसैले कसै त इनिसिएट गरिदियो। अहिले अर्को खुसीको कुरा के त गाइज, मेरो युट्युब च्यानल खासै बढिरहेको त छैन, तर I'm grateful, slowly बढिरहेकै छ। कसै न कसैले भ्याल्यु पाउनु भएको छ। पुरै र छ, उनीहरू कुनै एडिटिङ छैन, केही छैन। तर यही मेरो कन्सेप्टले अहिले नेप्से भन्ने अब हाम्रो नेपाली लेडिजहरू, हाम्रो बहिनीहरूले पनि यति राम्रो भिडियोहरू बनाउनु भएको छ। उहाँको चाहिँ एकदम प्रमोसनहरू भइरहेको छ। उहाँको चाहिँ भिडियोमा I think 50K सब्सक्राइबर्सहरू बढिराखिसकेका छन्। तर उहाँको सिधै अब I'm sorry, मैले कसैलाई कसैले पोइन्ट आउट गर्न खोजेको होइन कि उहाँको नलेज हेर्दाखेरि उहाँले त्यो एउटा एउटा क्यान्डल स्टिक र उहाँले के गर्नुहुन्छ, उहाँले लिटरली मार्केट एक्ज्याक्टली कसरी मुभ हुन्छ त्यो कुरा थाहा गर्नु, पहिला प्रफिट बनाउनु, त्यसपछि चाहिँ जस सिकाउन सजिलो हुन्छ। तर यदि तपाईँले सिकाउन सुरु गरिसक्नु भएको छ भने पनि I am really grateful you started. जब तपाईँले केही कुरा सिकाउन सुरु गर्नुहुन्छ नि, तपाईँले धेरै कुरा आफै सिक्नुहुन्छ है। यो कुरा म आफूलाई नै भन्छु, किनभने बाई the way guys, मैले 4 वर्षसम्म म लुजिङ फेजमा थिएँ है। तपाईँलाई भन्दाखेरि 4 वर्षसम्म लुजिङ फेजमा थिएँ। जब मैले पैसा बनाउनु लागेँ नि, त्यो चाहिँ बुट क्याम्पबाट सिकाउँदा सिकाउँदै, because I started to learn so much by teaching other people. मार्केटबाट जति तपाईँले सिक्नुहुन्छ, त्यो मैले पनि तपाईँलाई एकछिन यो आधा घन्टा या 2 घन्टाको क्लासमा आएर सिकाउन सक्दिनँ। तपाईँले आफै जति सिक्न सक्नुहुन्छ, त्यो धेरै पावरफुल छ कि। त्यही भएर टाइम दिनु होला मार्केटलाई। अनि by the way, do not jump on to from one strategy to another strategy. यहाँनिर गाइज भर्खरै सेलको साइन दिन लागेको छ मार्केटले। Let's see. Oh my God, I am so excited to see that. तपाईँहरूलाई मैले लाइभ भनेको यो यस्तो खालको स्किल तपाईँलाई देख्दा बित्तिकै मार्केटमा के हुन्छ, because you see the same thing again and again and again है। तर रिस्की छ यहाँनिर, एकदम रिस्की छ। यसले यो ब्रेक चाहिँ गर्नै पर्ने हुन्छ यदि कन्टिन्युसन गर्ने हो भने तल। तर ब्रेक गर्न गाह्रो छैन, धेरै बेरमा एकैछिनमा ब्रेक हुनसक्छ। हामी चाहिँ डाउन ट्रेन्डै भएको हुनाले यो एउटा एकैछिनलाई 30 पिप्स तल गइसकेको छ 10 मिनट्समा, which is, let's see what happens. हामी यो चाहिँ डार्क जोन हो है बाई the way guys. यस्तो यस्तो जोनलाई हामीले डार्क जोन भन्छौँ। यस्तो जोनमा हामी ट्रेड नगर्दा बेस्ट हुन्छ, किनभने market is preparing to probably break this zone है। अहिलेको सिनारीमा यो ब्रेक जोन, यो जोनको ब्रेक गरेर बरु तपाईँ रिटेस्ट गरेपछि छिर्नु होला। त्यो भन्दै guys, I will let you go from this video. Thank you so much for watching till now. अनि यदि तपाईँलाई पनि फरेक्सको मात्रै होइन, तपाईँलाई क्रिप्टोको बारेमा, इन्डिसेसको बारेमा, कुनै पनि मार्केटको बारेमा तपाईँलाई जानकारी पाउनु छ भने के भन्छु त भन्दाखेरि तपाईँ प्लिज अब आउने जुन 14 डिसेम्बर हाम्रो नयाँ ब्याच मैले ल्याउँदैछु। यदि तपाईँ पनि त्यसमा भागीदार हुन चाहनुहुन्छ भने welcome and let's win together, and I'll see you in the next side, guys. Bye bye guys, bye bye.